नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पूर्वी नवलपरासीको दाउन्नेमा पहिरो खस्दा एकजनाको मृत्यु, 7 जना घाइते। आज समेत मनसुन सक्रिय हुने भएकाले सतर्क रहन मौसमविदको आग्रह। लामो समयसम्म बन्दाबन्दीको मार खेपेका दाङका व्यवसायीहरू चलायमान हुन सकेनन्। 146 जना व्यवसायीहरू पलायन भएको दाङ उद्योग वाणिज्य संघको भनाई। बैतडीका एकै घरका 6 जना टुहुरा बालिकाहरूले सहारा पाउने भए। एसओएस बालग्राम काभ्रेले पठन पाठन लगायत सम्पूर्ण जिम्मा लियो। र रुकुम पश्चिमका युवाहरू व्यावसायिक रूपमा नर्सरी फर्मतर्फ आकर्षित। फलफूल नर्सरी फर्मबाट वर्षेनी 30 लाख आम्दानी गर्दै। आजको प्रदेश समाचार सुरु गरौं। अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा पहिरो जाँदा यातायात सञ्चालनमा समस्या भएको सम्बन्धी प्रसंगबाट। पूर्वी नवलपरासीको दाउन्नेमा माथिबाट खसेको पहिरोले बस पल्टदा एकजनाको मृत्यु भएको छ। पहिरोमा परी 7 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार बिहिबार साँझ विनय त्रिवेणी 2 विश्वकर्मा बाबा मन्दिर नजिकै माथिबाट खसेको पहिरोमा परी ना 5 ख 7940 नम्बरको बस पुरिएको हो। पूर्वबाट पश्चिम जाँदै गरेको उक्त बस पुरिँदा बसमा सवार 7 जना घाइते भएका छन्। घाइते मध्ये पश्चिम रुकुमको 8 बिस्कोट गाउँपालिका 10 बस्ने 25 वर्षका हरिश चन्द केसीको बिहिबार राति 9 बजे उपचारको क्रममा पुरानो मेडिकल कलेज चितवनमा निधन भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब परीक्षक मोहन बहादुर खाँडले बताउनुभयो। प्रहरीका अनुसार पहिरोमा पुरिएर सल्यानको श्रीनगर गाउँपालिका निवासी 27 वर्षीय महिला प्रतिभा खड्का, सोही स्थानका 10 वर्षीय प्रज्ञान बस्नेत, 16 वर्षीय खुमा बुढाथोकी, सल्यानको सिमखर्क गाउँपालिका 7 निवासी 35 वर्षीय लोकबहादुर बस्नेत, रुकुमको मुसिकोट गाउँपालिका 1 निवासी 30 वर्षीय रमेश खड्का र बाफीकोट गाउँपालिका 4 बस्ने 27 वर्षीय शिवा पुन घाइते भएका छन्। घाइतेहरूको पुरानो मेडिकल कलेज चितवनमा उपचार भइरहेको छ। अब लागौं प्रदेश 5 को पश्चिम नवलपरासीका विभिन्न ठाउँहरू डुबानमा परेको सम्बन्धी प्रसंगतर्फ। लगातार परेको वर्षाका कारण पश्चिम नवलपरासीका विभिन्न ठाउँहरू डुबानमा परेका छन्। पश्चिम नवलपरासीको सरावल गाउँपालिकाको खडौना, मदवलिया, नौडीहवा, कडौरी, कुर्थावल, पुसौली गाउँ जलमग्न भएका छन्। सरावलका करिब 2 दर्जन घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको सरावल गाउँपालिकाका अध्यक्ष राधेश्याम चौधरीले जानकारी दिनुभयो। यस्तै पाल्ही नन्दन गाउँपालिकाको शङ्करपुर, बड्की, सुनारी, महेशपुर, अमानीगञ्ज, दसगजा लगायत क्षेत्र डुबानमा परेको छ। डुबानमा परेका घर परिवारहरू छिमेकीहरूको घरमा आश्रय लिएका छन् भने उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न पाल्ही नन्दन गाउँपालिका जुटेको अध्यक्ष बैजू प्रसाद गुप्ताले जानकारी दिनुभयो। झरही खोला र धनेवा खोलामा आउने बाढीका कारण वर्षेनी यो क्षेत्र डुबानमा पर्दै आएको छ। अब लागौं बाँके र पर्सामा थप कोरोना संक्रमितको मृत्यु भएको सम्बन्धी प्रसंगतर्फ। कोरोना भाइरस संक्रमणबाट बाँके र पर्सामा एक एकजनाको मृत्यु भएको छ। बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा उपचारत 52 वर्षीय पुरुषको आज बिहान र पर्साको वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा उपचारत 77 वर्षीय पुरुषको गैराती मृत्यु भएको हो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 एक्लैनी निवासी 52 वर्षीय पुरुष श्वास प्रश्वासमा समस्या भएपछि असोज 6 गते राति 11 बजे कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा भर्ना भएका थिए। 6 गते नै उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। उनको दुवैतिरको फोक्सोमा निमोनिया र उच्च रक्तचापको समस्या थियो।
त्यस्तै पर्साको वीरगञ्जमा पनि एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। पर्साको पोखरिया नगरपालिका एका 77 वर्षीय पुरुषको नेसनल मेडिकल कलेज अस्थायी कोरोना अस्पतालमा उपचारको क्रममा बिहिबार राति 8:30 बजे मृत्यु भएको हो। यो सँगै पर्सामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 45 पुगेको छ। मुटु र मृगौलाको समस्याबाट पीडित ती पुरुषलाई असोज 7 गते नारायणी अस्पतालमा भर्ना गरिएको थियो। नारायणीमा गरिएको PCR परीक्षणका क्रममा कोरोना संक्रमण पुष्टि भएपछि नेसनल मेडिकल कलेज अस्थायी कोरोना अस्पतालमा भर्ना गरिएको थियो। अब लागौं प्रदेश 2 को बारा र पर्सामा थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको सम्बन्धी प्रसंगतर्फ। पर्सा र बारामा थप 15 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा बिहिबार राति गरिएको PCR परीक्षणमा पर्साका 11 र बाराका 4 जना गरी 15 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमण हुनेमा 14 जना पुरुष र 1 जना महिला रहेको नारायणी अस्पतालले जनाएको छ। पर्सामा थपिएका 11 जना संक्रमित मध्ये वीरगञ्ज महानगरपालिकाका 10 जना र छिपहरमाई गाउँपालिकाका 1 जना रहेका छन्। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 6, 14, 15, 16 र 26 का एक एक जना रहेका छन् भने वडा नम्बर 10 का 2 जना र वडा नम्बर 29 का 3 जना रहेका छन्। यस्तै बाराका पचरौता नगरपालिकाको वडा नम्बर 3 का 1 जनामा संक्रमण देखिएको छ। सिमरोनगढ नगरपालिकाको वडा नम्बर 4 का 1 जना संक्रमित भएका छन् भने आदर्श कोतवाल वडा नम्बर 5 का 2 जनामा संक्रमण पुष्टि भएको छ। नारायणीको प्रयोगशालामा बिहिबार 125 जनाको PCR परीक्षण गरिएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको क्रममा प्रदेश 5 को दाङमा लकडाउनका कारण व्यवसायी विस्थापित भएको सम्बन्धी प्रसंग। कोरोना भाइरस र लामो समयसम्मको बन्दाबन्दीका कारण दाङको व्यापार व्यवसायमा प्रभाव परेको छ। दाङका कतिपय व्यवसायीहरूले घरको भाडा, ब्याङ्कको ब्याज तथा अन्य विभिन्न करहरू तिर्ने रकम जम्मा हुन नसक्दा व्यापार व्यवसायबाट पलायन भएका छन्।
लकडाउनका कारण व्यवसाय ठप्प हुँदा दाङका व्यवसायी मारमा परेका छन्। लकडाउनका कारण व्यवसाय ठप्प हुँदा आम्दानी नभएपछि व्यवसायीहरू विस्थापित भएका छन्। सरकारले व्यवसायीहरूको हितका लागि कुनै पनि ठोस कार्ययोजना नल्याउँदा आफूहरू व्यवसायबाट पलायन हुनु परेको व्यवसायीहरूको भनाइ छ। व्यवसाय नहुँदा दाङका अधिकांश सटरहरू बन्द भएका छन्। केही व्यवसायीले पसल बेचेर ऋण तिर्ने अवस्था पुगेको बताएका छन् भने केही होटल व्यवसायीहरूले होटल नबिकेकै कारण होटलका सामान बेचेर भए पनि ऋण तिर्ने अवस्थामा पुगेका छन्। घोराही उपमहानगरपालिकामा करिब 35 लाखको लगानीमा सञ्चालन गरेको होटल 6 महिनामै लकडाउन भएपछि होटल सञ्चालनमा समस्या भएको भन्दै व्यवसायबाट विस्थापित हुनु परेको व्यवसायीहरूको गुनासो छ।
मेरो अवस्था त अहिले गम्भीरै छ, किनभनेपछि अब थुप्रो लगानी लगाएर पार्टी प्यालेसको रूपमा होटल सञ्चालन गर्ने भनेर खोलियो। खोलिसकेपछि 5-6 महिना, लगभग 5-6 महिना चलाएको थिएँ मैले। त्यसपछि अब कोरोनाको महामारीको कारणले पुरै लकडाउन भइसकेपछि अब कर्मचारीहरू 5-7 जना थिए, तिनीहरूलाई पाल्न र भाडा तिर्न मलाई गाह्रो भइसक्यो। त्यसपछि म यो होटल व्यवसायलाई लगभग ठप्प बन्दै गरेर विस्थापित सहित जस्तो भएर बसेको छु अहिले।
त्यस्तै व्यवसायीहरूले संक्रमणको जोखिम हुँदा व्यवसाय ठप्प भएको भन्दै पसल समेत बिक्री गर्दै आएका छन्।
मेरो सानो मोबाइल पसलको एउटा व्यापारी पनि थिएँ, अहिले त छैन। यो लकडाउनले गर्दाखेरि धेरै समस्याहरूसँग हिँड्नु पर्यो अनि व्यापार भइदिएन। हेर्नुहोस्, खाने के अनि बस्ने कहाँ, साहुहरूले भाडा पनि मिना गरेनन् पसलको। अनि स्थिति यति नराम्रो भइदियो कि पसल अहिले बेच्ने नौबत आयो। धेरै समस्याहरूसँग गुज्रियो हेर्नुहोस्। अब अरू त के भनौँ, विस्थापित भइएको, अब हारिएको कोरोनाले जे होस् धेरै नराम्रो काम गरायो। गर्ने केही चासो थियो, केही रहरहरू थिए, सबै मरिगे।
जिल्लामा ठूला लगानीमा सञ्चालन भएका होटल व्यवसायमा पनि पाहुना नहुँदा व्यवसाय चिन्तित बनेका छन्। स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदा पनि खासै प्रभावकारी नभएको होटल व्यवसायीहरूको भनाइ छ।
लकडाउन खुले पनि व्यवसाय पहिलेकै अवस्थामा आउन अझै 6 महिना लाग्ने सञ्चालकहरू बताउँछन्।
त्यसलाई त अझै त्यो हाम्रो होटलहरू त्यसरी सुधार गर्न त अझै टाइम लाग्छ जस्तो लागिरहेको छ, किनभने अझै पनि गेस्टहरू झ्याप्प होटलमा आएर बस्न खानालाई त्यति राम्रो सहज वातावरण मान्नुहुन्न। उहाँहरूलाई पहिले सेनिटाइजर गराउनुपर्छ, अनि अन्यथा क्या ऊहरू बताउने लोकेसनहरू सेनिटाइजर यहाँ गर्नुपर्छ, यस्तो छ। त्यो भएर अझै डर त्रास छ। खासै होटलहरू अझै हाम्रो 4-6 महिना अझै होटलहरू सञ्चालन राम्रोसित होला जस्तो लाग्दैन।
दाङमा दर्ता भएका मात्र करिब 146 जना व्यवसायीहरू पलायन भएको दाङ जिल्ला उद्योग वाणिज्य संघले जनाएको छ। पलायन हुनेहरूमा अधिकांश होटल व्यवसायी, पर्यटन व्यवसाय र फेन्सी व्यवसायी रहेका छन्।
र करिब करिब हामीले हेर्दाखेरि घरबाट व्यवसाय गर्न हिँडेका अर्थात् उद्यमी बन्न खोजेका व्यक्तिहरू अहिले पनि कारोबार गरिरहेका 146 जना व्यवसायीहरू चाहिँ अहिले दाङबाट विस्थापित हुनुभएको छ। त्यसमध्येमा अधिकांश चाहिँ होटल व्यवसायीहरू हुनुहुन्छ, त्यस्तै गरिकन पर्यटन व्यवसायी र अर्को चाहिँ हाम्रो फेन्सी व्यवसायीहरू विस्थापित हुनुभएको छ। उहाँहरूले आफ्नो सामानहरू कोठामै कसैले चाहिँ भाडा तिर्न नसक्ने कन्डिसन बन्यो, हामीले चाहिँ बेचेर पनि त्यो भाडा तिर्न पुग्दैन भनिरहनु भएको छ भने कतिपयले चाहिँ आफ्नो सामग्रीहरू कसैले ज्वाइँको घरमा लगेर जानुभएको छ, कसैले आफ्नै घरमा लगेर जानुभएको छ। यो अवस्था छ र सम्बन्धित जति 146 जना व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको सँग जोडिएका जो रोजगार दिनुभएको थियो श्रमिकहरू, उहाँहरू चाहिँ करिब करिब तपाईँको चाहिँ 800-900, 800, 850 को हाराहारीमा चाहिँ श्रमिकहरू हुनुहुन्थ्यो। उहाँहरूको पालन पोषणको लागि अर्थात् परिवारमा पनि अहिले चाहिँ समस्या पैदा भएको छ।
सरकारले बन्दको समयमा व्यवसायीको हितका लागि कुनै राहतको कार्यक्रम ल्याउन नसकेको व्यवसायीहरूको गुनासो छ। यसरी सरकारको व्यवस्थाका कारण व्यवसायीहरू पलायन हुँदा त्यसको प्रत्यक्ष असर राज्यलाई नै पर्ने व्यवसायीले बताएका छन्। दाङबाट सुमन केसीको रिपोर्ट।
अब लागौं सुदूरपश्चिम प्रदेशको बैतडीमा टुहुरा रहेका बालिकाहरूको साथ पाएको सम्बन्धी बालिकाहरूले साथ पाएको सम्बन्धी प्रसंग। बैतडीका एकै घरका 6 जना टुहुरा बालिकाहरूको एसओएस बालग्रामले जिम्मा लिएको छ। जिल्लाको दशरथ चन्द नगरपालिका 10 सतपालिका टुहुरा बालिकाहरूलाई एसओएस बालग्राम काभ्रेले जिम्मा लिएको हो। 3 वर्ष अघि बुवा गुमाएका र आमा पनि बेपत्ता भएपछि टुहुरा भएका 6 जना बालिकाहरू एसओएस बालग्राम काभ्रेले बैतडी पुगेर जिम्मा लिएको हो। दशरथ चन्द नगरपालिका 10 सतपालिका 15 वर्षीय निलम लावड, 13 वर्षीय इन्द्रा लावड, 12 वर्षीय पार्वती लावड, 10 वर्षीय लक्ष्मी लावड, 7 वर्षीय बिन्दु लावड र 5 वर्षीय माया लावडलाई पठन पाठन सहितको जिम्मा लिएको हो। टुहुरा बालिकाहरूको समस्याका विषयमा जानकारी भएपछि जिल्ला स्थित सरकारवाला निकायहरूले उनीहरूको व्यवस्थापनका लागि पहल गरेको थियो। योभन्दा अगाडि दशरथ चन्द नगरपालिकाले उनीहरूको पालन पोषण गर्दै आएको थियो। अझै पनि नगरपालिकाले उनीहरूको लागि सहयोग गर्न तत्पर रहेको जनाएको छ।
भेट गरेर आउनेछौँ। अन्य कुरा हामीले नगरपालिकाबाट सहयोग गर्नमा हामी कुनै पछि हट्दैनौँ। अध्यक्षज्यूलाई पनि म भन्न चाहन्छु कि हामीले नगरपालिकाबाट के सहयोग गर्नुपर्छ, हामी फोन कन्ट्याक्टमा रहिरहनेछौँ। हजुरसित जहिले पनि फोन कन्ट्याक्टमा रहिरहनेछौँ। उपप्रमुखज्यू, म, हाम्रो हाकिम साहब, विनोद भाइ, हामी सबै मतलब कन्ट्याक्टमा रहनेछौँ र हामीले गर्नुपर्ने सहयोगको लागि हामी कहिले पछि हट्ने छैनौँ। र यति भनेर म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु।
टुहुरा बालबालिकाको सहयोगका लागि विभिन्न ठाउँबाट 1,36,000 रकम संकलन भएको र त्यो रकम बैंकको खातामा जम्मा गरिएको नगरपालिकाका सामाजिक विकास शाखा प्रमुख विनोद बहादुर चन्दले बताउनुभयो। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अब अन्तमा कर्णाली प्रदेशको रुकुम पश्चिममा नर्सरी फार्मबाट राम्रो आम्दानी गरेको सम्बन्धी प्रसंग।
बेरोजगारी समस्याको कारण देखाउँदै वर्षेनी लाखौं नेपाली युवा वैदेशिक रोजगारीका लागि खाडी मुलुक लगायत विभिन्न देशहरूमा जानुपर्ने बाध्यता कायमै छ। तर रुकुम पश्चिमका एक युवाले 7 वर्ष अघिबाट सुरु गरिएको नर्सरी फार्मबाट वार्षिक 30 लाखसम्मको आमदानी गर्दै आएका छन्।
धारी नगरपालिका 10 का युवा व्यवसायीले मुसिकोट नगरपालिका 5 को सिरी गाउँमा सुवास फलफूल नर्सरी फार्म सञ्चालन गरेको 7 वर्ष पुग्यो। स्वदेशमै बसेर लाखौं आमदानी गर्न सकिन्छ भन्ने उद्देश्यले 5 रोपनी जग्गाबाट सुरु गरिएको नर्सरी अहिले 35 रोपनीसम्म विस्तार भएको छ। बेमौसमी तरकारी, गैर काष्ठजन्य बोट बिरुवा लगायत विभिन्न फलफूल र सागसब्जी उत्पादन बिक्रीबाट हाल वार्षिक 30 लाखसम्मको आमदानी हुने गरेको छ। नर्सरी फार्म सञ्चालनका लागि कृषि जेटीए अध्ययन पूरा गरेका 4 र अन्य कामदार 4 जना गरी 8 जनालाई समेत नर्सरी फार्ममा रोजगारी दिइएको छ।
म एउटा एक्लो किसानले धेरै गर्न नसके पनि यो समाजमा परम्परागत खेती प्रणालीको ठाउँमा अलि आधुनिक, अलिकति पेसागत रूपले व्यावसायिक हिसाबले गर्न सकिन्छ भन्ने एउटा सन्देश दिनको निम्ति मैले एउटा केही त्याग गरेको छु।
मुसिकोटको नर्सरी फार्मबाट उत्पादन गरिएका विभिन्न जातका बोट बिरुवा तथा तरकारीजन्य वस्तुलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन अब नेपालमा कृषि व्यवसाय नै उत्तम हुने उनको भनाइ छ। उनले हाल 16वटा नेचुरल भेन्टिलेसन टनेलमा यहाँको मौसम र हावापानी अनुकूल विभिन्न जातका बिरुवा तथा तरकारीजन्य वस्तु उत्पादन गर्दै आएका छन्। राणाले सञ्चालन गरेको नर्सरी फार्म जिल्लामै नमुना फार्मको रूपमा विकास भएकाले कृषि विकास कार्यालयले समेत अघिल्लो 2 आर्थिक वर्षमा 25 लाख अनुदान दिएको बताएको छ।
25 लाख अनुदान दिइएको छ। उहाँको नर्सरी असाध्यै राम्रो सञ्चालन गर्नुभएको छ। उहाँले जिल्लामा आवश्यक पर्ने बिरुवाहरू करिब करिब उहाँले 50% पुर्याउन सफल हुनुभएको छ।
सुभाष नर्सरी फार्ममा उत्पादन गरिएका गैर काष्ठजन्य बोट बिरुवा देशका विभिन्न जिल्लामा निर्यात हुने गरेको छ। नर्सरी फार्म सञ्चालनका लागि भने हालसम्म 1 करोड बढी लगानी भइसकेको व्यवसायी राणाको भनाइ छ। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्वी नवलपरासीको दाउन्नेमा पहिरो खस्दा एकजनाको मृत्यु, 7 जना घाइते। आज समेत मनसुन सक्रिय हुने भएकाले सतर्क रहन मौसमविदको आग्रह। लामो समयसम्म बन्दाबन्दीको मार खेपेका दाङका व्यवसायीहरू चलायमान हुन सकेनन्। 146 जना व्यवसायीहरू पलायन भएको दाङ उद्योग वाणिज्य संघको भनाई। बैतडीका एकै घरका 6 जना टुहुरा बालिकाहरूले सहारा पाउने भए। एसओएस बालग्राम काभ्रेले पठन पाठन लगायत सम्पूर्ण जिम्मा लियो। र रुकुम पश्चिमका युवाहरू व्यावसायिक रूपमा नर्सरी फार्मतर्फ आकर्षित। फलफुल नर्सरी फार्मबाट वर्षेनी 30 लाख आम्दानी गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।